नमस्कार। 2081 साल भाद्र महिना मीन राशिका व्यक्तिहरूलाई शुभाशुभ कस्तो किसिमको फल प्राप्ति हुँदैछ, ग्रह गोचर अन्तर्गत के कस्ता किसिमका शुभाशुभमा ग्रहले साथ दिनेछ, गोचर अन्तर्गत ग्रहहरू कहाँ कहाँ कस्तो अवस्थामा रहेका छन्, यिनै चर्चाका साथमा उपस्थित छु म ज्योतिष पण्डित उदय नारायण बास्कोटा। विशेष गरेर मीन राशिका व्यक्तित्वहरूको महिनाको अवस्था अन्तर्गत ग्रहहरू कहाँ कहाँ रहेका छन्, आफ्नो राशिमा अर्थात् लग्नमा राहु चलिराखेको छ मीन राशिका व्यक्तित्वहरूमा, साथमा चन्द्रमा। त्यसै गरी तेस्रो स्थानका बीचमा पराक्रम स्थलमा बृहस्पति र मङ्गलको योग बनेको छ यो भाद्र महिनाभर। र विशेष गरेर मङ्गल भाद्र महिनाको 14 गतेबाट चतुर्थ स्थानका बीचमा जाने अवस्था देखिन्छ। त्यसै गरी बुध ग्रह आफ्नो राशिबाट पञ्चम स्थानमा रहेको देखिन्छ। भदौको 16 गतेबाट बुधादित्य योगका बीचमा छैटौँ स्थानका बीचमा जाने देखिन्छ। त्यसै गरी सूर्य महिनाको 1 गतेदेखि नै मीन राशिका व्यक्तित्वहरूको छैटौँ स्थानका बीचमा रहेको देखिन्छ। र त्यसै गरी आफ्नो राशिबाट सप्तम स्थानका बीचमा शुक्र ग्रह महिनाको प्रारम्भिक अवस्थामा 8 गतेसम्म सूर्यका साथमा छैटौँ स्थानमा र तत्पश्चात आफ्नो राशिबाट सप्तम स्थानमा अर्थात् कन्या राशिमा गएको देखिन्छ। त केतु ग्रह जन्म राशिबाट सप्तम स्थानका बीचमा वर्षको प्रारम्भ अवस्थादेखि नै देखिन्छ। र त्यसै गरी शनिश्चर ग्रह आफ्नो राशिबाट द्वादश स्थानका बीचमा रहेको देखिन्छ। त यी ग्रहहरूले दिने किसिमको शुभ र अशुभ फल के हुन् त 2081 सालको भाद्र महिनामा यिनै चर्चा अन्तर्गत अगाडि बढौँ। विशेष गरेर राम्रो पक्षमा चर्चा गर्नुपर्दाखेरि यो महिनामा सबैभन्दा शुभ ग्रह मानिन्छ सूर्य ग्रहलाई। सूर्य आफ्नो ठाउँबाट आफ्नो राशिबाट छैटौँ स्थानमा अत्यन्त प्रबल राशिका रूपमा महत्त्वपूर्ण ग्रहका रूपमा मानिन्छ। त सूर्य छैटौँ स्थानमा हुनु भनेको रोग शत्रुबाट मुक्ति हुने किसिमको अवस्थाको इसारा गरिराखिएको छ। केही न केही रोग शत्रु ऋणबाट उन्मुक्ति हुने किसिमको अवस्थाहरू मीन राशिका व्यक्तित्वहरूलाई यो भाद्र महिनाका बीचमा रहेको छ। केही ऋणी अवस्थामा चलेका राखेका व्यक्तिहरूका लागि ऋणबाट केही राहत मिल्ने किसिमको अवस्थाहरू देखिन्छ भने यहाँ पार्टनरसिप सम्बन्धीका कर्महरूबाट मुनाफा हुने किसिमको अवस्थाहरू देखिन्छ। त्यसै गरी जस्तै किसिमका शत्रु भए पनि परास्त हुने किसिमको अवस्था देखिन्छ, शत्रुमाथि विजयताको अवस्थाहरू देखिन्छ। त्यसै गरी मुद्दा मामिला वाद विवाद यी किसिमका समस्त क्षेत्रहरूबाट उन्मुक्तिको अवस्था देखिन्छ र यो सूर्यले शुभ फल प्रदान गरिराखेको अवस्था देखिएको छ। त्यसै गरी गएर अन्य शुभ पक्षको विचार गर्नुपर्दाखेरि आफ्नो राशिबाट तेस्रो स्थानमा बृहस्पति र मङ्गलको संयोग महिनाको दोस्रो हप्तासम्म यो पनि अत्यन्त महत्त्वपूर्ण अवस्था देखिएको छ, जसबाट इसारा के बनिराखेको छ भन्दा मेहनत गरिएका कर्मबाट सफलता हासिल हुने किसिमका युगहरू, पराक्रम बढ्ने किसिमका युगहरू र सुख समृद्धितर्फ सफल हुने किसिमका युगहरू, त्यसै गरी पारिवारिक सहयोग नातागोता इष्टमित्रबाट, त्यसै गरी दाजुभाइबाट हर हमेसा सहयोग मिल्ने किसिमका योगहरू ग्रहले प्रदान गरिराखेको देखिन्छ। त यी ग्रहहरूले शुभ फल प्रदान गरेका छन् र शुभतातर्फ अगाडि बढाएको अवस्था देखिन्छ। त विशेष गरेर अशुभ ग्रहको फल अन्तर्गत यहाँ विचार गर्नुपर्दाखेरि लग्नमा बसेको राहु ग्रह र त्यसै गरी आफ्नो राशिबाट अर्थात् लग्नबाट 12औं स्थानमा गरेको शनि ग्रहले भने केही अशुभता वर्ष दिनभरि नै प्रदान गरिराखेको छ। मीन राशिका व्यक्तिहरूलाई आद्य साढे साती पनि चल्नु अनि आफ्नो राशिबाट विशेष गरेर 12औंमा त्यहाँमाथि यतिखेर वक्री अवस्थाका बिचमा पनि चल्ने यी समस्त किसिमका अवस्थाहरूबाट केही न केही समस्या झेल्नुपर्ने अवस्थाहरू भने अवश्यमै यो पनि देखिन्छ। त यसबाट पर्ने किसिमका सकारात्मक र नकारात्मक अवस्थाहरू के के हुन् भनेर बताउँदाखेरि विशेष गरेर आद्य साढे साती दशाबाट मीन राशिका व्यक्तित्वहरूका लागि खर्च प्रबल हुने किसिमका अवस्थाहरू देखिएको छ। खर्च रोक्ने किसिमको अवस्था देखिन्न, खर्च बढ्ने किसिमका अवस्थाहरू ज्यादातर देखिन्छ। त्यसै गरी अब यसका लागि विशेष गरेर शनिको शान्ति यो वर्ष मीन राशिका लागि अनिवार्य देखिन्छ, किनकि यसबाट केही न केही मीन राशिलाई शनिश्चरले हानि नै गरिराखेको अवस्था पाइन्छ। जसका लागि पिपलमा वर्ष दिनभरि शनिबार पिपलमा जल चढाउने, पिपलको प्रदक्षिणा गर्ने, पिपलको दर्शन गर्ने, महाकालको दर्शन गर्ने, शनिको ओम सम शनिश्चराय नमः अर्थात् शनि गायत्री मन्त्र भए शनिका स्तोत्रहरू, जपहरू, पाठहरू, यी समस्त किसिमका कर्महरूबाट उन्मुक्ति लिन पाइन्छ शनिबाट र शनिको शान्ति अनिवार्य देखिएको छ विशेषतया। र यसबाट खर्च, रोग इत्यादिबाट केही हदसम्म मुक्ति हुने अवस्था देखिन्छ। हुन त छैटौँमा सूर्य हुनु, रोग प्रतिरोधात्मक क्षमता, शत्रु प्रतिरोधात्मक क्षमता, यी सबै कुरा बढेका छन्। हुँदाहुँदै पनि केही न केही समस्याहरू, सानातिना किसिमका समस्याहरू आउने भए यिनबाट पनि मुक्तिका लागि शनिको शान्ति महत्त्वपूर्ण मानियो। त्यसै गरी साथीभाइहरूबाट पूर्ण सहयोगको अवस्थाहरू महिनाभरि नै प्रबल अवस्था बनिराखिएको छ। आँट र साहसले हर हमेसा सफलतातर्फ अगाडि बढाउने किसिमका योगहरू बनिराखिएको छ। र शैक्षिक क्षेत्रमा सफलताकै योग देखिन्छ। मन अस्थिर हुने भएका कारणले मनलाई स्थिरता ल्याएर, एकाग्रता ल्याएर शैक्षिक क्षेत्रमा अगाडि बढेको अवस्थामा विद्यार्थी भाइ बहिनीहरूले सफलताको अवस्थातर्फ अगाडि बढ्ने अवस्था देखिन्छ र सफलतातर्फ नै उन्मुख हुने किसिमको अवस्था देखिन्छ। यसैले एकाग्रता अलिकति आवश्यक रहेको छ। शिक्षा क्षेत्रमा अगाडि हुने किसिमका व्यक्तित्वहरूलाई तत्पश्चात विद्या क्षेत्रमा सफलता मिल्ने अवस्था देखिन्छ। वैवाहिक क्षेत्रमा एक आपसमा आफ्नो जीवनसाथीले बुझेको अवस्थाका चाहिँ त्यति समस्याको योग बनेको छैन र हुनसक्छ सानातिना किसिमका कुराहरूले र असमझदारीमा अर्थात् केही कुराहरू नबुझ्नका कारणले केही तनावहरू आइदिन सक्ने भए नभएदेखि विशेष गरेर दाम्पत्य जीवनमा पनि सुख सम्प्रतिको अवस्था मीन राशिका व्यक्तित्वका लागि 2081 सालको भाद्र महिना शुभ नै रहेको छ। त विदेश यात्रा सम्बन्धी सूर्यले छैटौँमा बसेर विदेश यात्राको शुभता पक्ष प्रदान गरिराखेको छ र शनिको अढाइया शनिको प्रारम्भिक साढे साती आद्य साढे साती हुनु पनि मीन राशिका लागि विदेशको लागि शुभ नै रहेको छ। तर शनिले बेला बेलामा सानातिना किसिमका झन्ट र समस्या भने नल्याउने भने होइन, अवश्य पनि द्वादश स्थानका बिचमा बसेर ल्याउने अवस्थाहरू बनेका कारणले शनिको शान्ति र शनिलाई शुभ बनाएर अगाडि बढेको अवस्थामा वैदेशिक यात्रा र वैदेशिक व्यापार सम्बन्धीको अवस्थामा मीन राशिका व्यक्तिलाई शुभ नै मानियो। त त्यसै गरी गएर जागिरदार व्यक्तित्वहरूका लागि के छ त यो महिना भनेर बताउँदा जागिरदार व्यक्तित्वहरूका लागि सफलताको योग नै बनिराखेका छन्। जागिरमा नोकरीमा पदोन्नति हुने किसिमका अवस्थाहरू, त्यसै गरी नोकरीमा सफलताका युगहरू, नयाँ कर्महरू हासिलताका युगहरू र त्यसै गरी सबै क्षेत्रमा सरकारीदेखि लिएर समस्त क्षेत्रमा कर्म गर्ने किसिमका व्यक्तित्वहरूका लागि जागिरदार व्यक्तिलाई मीन राशिका लागि भाद्र महिना शुभ र राम्रै किसिमको उपलब्धि दिने किसिमको ग्रहका रूपमा लिएको छ। त आखिरमा व्यापार सम्बन्धीको अवस्थाका व्यक्तित्वहरूका लागि यो महिना के कस्तो रहेको छ भन्दाखेरि विशेष गरेर व्यापार सम्बन्धीका व्यवस्थाहरू व्यक्तिहरूलाई भने मध्यम समय रहेको छ। व्यापारमा केही न केही सामान्य पहिलेदेखि नै ठिकै छ, तर यो महिनाका बिचमा भने के झन्झटका अवस्थाहरू, केही समस्याका अवस्थाहरू, केही सानातिना किसिमका कुराहरूले व्यापारमा झन्झट ल्याइदिने अवस्थाहरू बनिदिन सक्छ। व्यापारमा सतर्कता हुनु नै महत्त्वपूर्ण किसिमको अवस्था रहन्छ। यसैले विशेष विचार गर्नुपर्दाखेरि राहुको र शनिको शान्ति गरेर अगाडि बढेको अवस्थाका बिचमा मीन राशिका व्यक्तिहरूलाई यो महिना सफलता नै हुने किसिमको अवस्था देखिन्छ। र विशेष यो महिना मीन राशिका व्यक्तित्वहरू भाग्य अवस्थामा 70% सफल हुने किसिमका योगहरू देखिएको छ र कर्म प्रधान महिना भएका कारण विशेष गरेर कर्ममा विश्वास गरेर अगाडि बढ्नु भएको अवस्थाका बिचमा सफलता हासिल हुने किसिमका अवस्थाहरू देखिन्छ।
र तैपनि सूर्य ग्रहले र मङ्गल र बृहस्पतिको संयोगले महिना लगभग शुभतातर्फै अगाडि बढ्ने किसिमका अवस्थाहरू ग्रहले इङ्गित गरिराखेको छ। र जन्म अवस्थामा यदि हजुरहरूका ग्रह शुभ अवस्थामा रहेका छन् र यतिखेर त्रिभागी विंशोत्तरी योगिनीमा ग्रह दशाहरू शुभ नै चलेका छन् भने ग्रहले अवश्य नै पनि शुभ फल भाद्र महिनाका चाहिँ प्रदान गर्ने नै छ। र विशेष याद गर्नुपर्ने कुराहरू साढे साती आद्य साढे सातीको शान्ति गर्दै अगाडि बढ्नु भएको अवस्थामा भाद्र महिना विशेष गरेर शुभतातर्फ अगाडि बढ्न सकिन्छ। शनि राहुको शान्ति आवश्यक देखिएको छ। अन्य ग्रहले भने शुभ फल नै प्रदान गरिराखेको छ। हजुरहरूको भाद्र महिना शुभ रहोस्, कल्याणमय रहोस्, आनन्दमय रहोस्। भिडियो हेर्दै गर्नुहोला, लाइक सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। जय श्री कृष्ण,